हामी विधिको शासनको पक्षमा छौँ र देश सुशासनबाट नै अगाडि बढ्न सक्छ। आज प्रधानमन्त्रीले सिमाना नेपालले मिचेको कुराको अभिव्यक्ति गर्नासाथ सुस्तामा भारतीय अतिक्रमण सुरु भएको छ र नेपाली जनताले त्यसको प्रतिवाद गर्नु परिरहेको छ। राज्य उपस्थित भएको छैन, तर नागरिकले आफ्नो भूमिको रक्षा गर्दैछन्। आज परराष्ट्र मन्त्री मित्रराष्ट्र चीन जानुभएको छ। उहाँले अब लिपुलेख, लिम्पियाधुरा र कालापानीको त्रिदेशीय सीमा रेखा र सीमा बिन्दु कायम गर्ने सन्दर्भमा छलफल गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो हामी हेर्न बाँकी छ। अगाडि उहाँ मित्रराष्ट्र भारत जानुभयो। उहाँले यो सीमा विवादसँग जोडिएका विषयमा एक शब्द पनि उच्चारण गर्नु भएन, जसले गर्दा नेपालीलाई गम्भीर चोट लागेको छ र हामी उहाँको त्यो गतिविधि सन्देहको घेरामा राखेका छौँ। प्रधानमन्त्री जहिलेसम्म संसदमा आएर यो उहाँले गरेको भुल सुधार गर्नुहुन्न, हाम्रो विरोध जारी रहन्छ। एक दोस्रो, अर्थमन्त्रीले जसरी बजेटका करका दरहरू हेरफेर गर्नुभएको छ र अवाञ्छित ढङ्गबाट कसैलाई विशेष लाभ दिने जुन कोसिस गर्नुभएको छ, यो गलत चिजलाई गलत भन्न सकिँदैन भने कहिल्यै सच्याउन सकिन्न। उहाँले विगतका कमी कमजोरीको सन्दर्भ कोट्याएर अहिलेको भुललाई ढाकछोप गर्न सक्नुहुन्न। हामी त्यसलाई विनियोजन विधेयकमाथिका छलफलमा गम्भीरतापूर्वक उठाइरहेका छौँ र यसलाई हामी एउटा टुङ्गामा पुर्याएर छोड्छौँ।
होइन, अर्थमन्त्रीले त तपाईँहरूका काण्ड पनि थाहा छन्, देखाइदिनु पर्ला भनेर चेतावनी दिइसक्नु भएको छ संसदमा।
हामी अस्ति नै मैले भनिसकेँ, नेकपा एमाले आफ्ना कमी कमजोरी कतै रहेछन् भने त्यसलाई छानबिन गर, हामी अग्नि परीक्षाबाट उत्रन तयार छौँ। मैले यो कुरा अस्ति नै दोहोऱ्याएको छु र अहिले फेरि म दोहोऱ्याउन चाहन्छु। विगतका कुरातर्फ फर्काएर वर्तमानका गल्तीलाई ढाकछोप गर्न मिल्दैन। हामी अपेक्षा राख्छौँ यो सरकार जसले जुन अभिमत प्राप्त गरेको छ उस सुशासनको दिशामा अगाडि बढोस्। तर आज बेलगाम महँगी बढिरहेको छ, नियन्त्रण गर्न सकेको छैन। बेलगाम शिक्षामा शुल्क बढिरहेको छ र यसले अत्यन्त नराम्ररी मानव संसाधन विकासमा आघात परेको छ। करका दरहरू जसरी बढाएर आज विद्युतसम्म जो राष्ट्रिय उत्पादन हो, स्वदेशको उत्पादन हो, विदेशबाट आएको पेट्रोल डिजेल ग्यासमा मूल्य वृद्धि भयो भन्दा हामी त्यसलाई स्वाभाविक ठान्थ्यौँ होला। तर देशको आफ्नो उत्पादन जो देश आत्मनिर्भर भएको छ र निर्यात गर्दैछ विद्युतमा, अनि त्यो विद्युतलाई उहाँले जसरी 50 युनिटभन्दा माथिकोलाई ट्याक्सको दायरामा ल्याउनु भएको छ, यो अत्यन्त गम्भीर अपराधपूर्ण काम हो र नेपाली जनताको यो घरमा चुलोमा आक्रमण गर्नुभएको छ उहाँले। हामी चाहन्छौँ यो विद्युत अहिलेको जुन दर छ त्यो दरभन्दा ग्राहस्थ उत्पादन उपभोगको हकमा भने न्यून हुनुपर्छ दर र कमसेकम 250 युनिट प्रत्येक परिवारलाई रियायत दरमा बिजुली दिन सक्नुपर्छ यो सरकारले। किनभने आज केही विद्युत आयोजनाहरू सरकारको हातमा निशुल्क आउँदैछ। मर्स्याङ्दी आयोजना जो नेपाल सरकारको हातमा निशुल्क प्राप्त छ, यस्तै गरी अरू आयोजना पनि क्रमशः नेपाल सरकारले प्राप्त गर्दैछ। त्यो गिफ्ट अफ नेचर अथवा प्रकृतिको उपहारलाई अब जनताको उपहारमा त्यसलाई रूपान्तरित गर्नुपर्छ। यस अर्थमा ऊर्जामा जसरी उहाँले मूल्य वृद्धि गर्ने कोसिस गर्नुभएको छ, हामी यसलाई गम्भीरतापूर्वक लिएका छौँ र यो भ्याट घटाउने मात्रै होइन, हामी विद्युतको ग्राहस्थ उपभोगको दर रेट पनि घटाउन चाहन्छौँ। यस विषयमा एउटा राष्ट्रिय जनमत हामी बनाइरहेका छौँ र हामी अगाडि बढ्छौँ।
माननीयज्यू, अब 60-65 वर्षदेखि लिपियाधुरा कालेपानी लिपुलेखको बारेमा तपाईँहरू त एक शब्द बोल्न सक्नु भएको थिएन नि त, किन नि? अनि अहिले चाहिँ सरकारसँग चान्सहरू सोध्नुहुन्छ, खोज्नुहुन्छ, तपाईँहरू त केही नै बोल्न सक्नु भएको थिएन नि, न चाइनासँग न भारतसँग न पैसासँग।
यो म नम्रतापूर्वक निवेदन गरौँ कि तपाईँहरू सबैलाई थाहा छ, हामीले शक्तिको सामने नझुक्ने र आफ्नो सच्चाइलाई नछोड्ने मान्यता अन्तर्गत नै नेपालको नक्सालाई हामीले संशोधन गर्यौँ र चुचे नक्सा जारी गर्यौँ। संविधानमा त्यो विषयलाई संवैधानिक अङ्ग बनायौँ र मित्रराष्ट्र भारत र अरू छिमेकी देशहरू जसले नेपालको सिमानामा सरोकार राख्छौँ सबैसँग हामीले आफ्नो भूमि फिर्ताको बारेमा लगातार कुरा गरिरहेका छौँ। अब हजुरले कसरी सुन्नु भएन बुझ्नु भएन मलाई थाहा छैन, तर होइन, कुरा आउनु एउटा कुरा हो, तर सच्चाइ सार्वजनिक छ कि आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा बढी यही नक्साको विषयमा लडाइँ लड्ने एउटा देशभक्त प्रधानमन्त्री हुनुहुन्थ्यो।
एक शब्द बोल्नु भएको छैन भनेर कुरा आइरहेछ।
आज विपक्षी दलका नेताहरू सबैले यसमा एक सहमति बनाएर संविधान संशोधन गरे हो। त्यसो भएको हुनाले यसलाई अन्यथा लिनु हुँदैन, इतिहास साक्षी छ।
अब अलिकता हिजो प्रधानमन्त्रीज्यूको स्ट्याटसमा पनि जान चाहेँ म। उहाँले चाहिँ अब देश बनाउने टोली भनेर चाहिँ नि गइसक्नु भएको छ, उहाँ देश बनाउने पक्षमा हुनुहुन्छ। नेकपा एमाले चाहिँ विरोध गर्ने पक्षमा मात्र हो कि के हो?
उहाँले एउटा मन्त्रीलाई दाहिने हातमा अर्को मन्त्रीलाई देब्रे हातमा च्यापेर दुईजना मित्रहरूलाई सामनेमा प्रस्तुत गरेर देश बनाउने अग्रदस्ता भन्नुभएको छ। खुट्टी हेरेरै पत्याइयो भन्छन्। यो त हामी अग्नि परीक्षामा हामीले लिइरहेका छौँ र हामीले हेरिरहेका छौँ।
अब खास गरेर विद्युत मन्त्रीले त समयमा निर्माण नगर्ने निर्माण व्यवसायीहरूलाई त खुट्टा भाँचिदिन्छु भन्ने खालको भिडियो पनि सार्वजनिक भइरहेको छ। भनेको देश विकासमा त लाग्नु भएको रहेछ नि, तपाईँहरूले पहिला संरक्षण गर्नु भएको रहेछ।
होइन, अब सुशासन गर्छु भनेर सङ्कल्प गर्नेले डन्डा, डोजर, खुट्टा भाँच्ने यी अभिव्यक्तिहरू कसरी आइरहेका छन्? कानुनी राज्यको हामी त कल्पना गर्छौँ। हामी कुनै पनि मान्छेलाई भौतिक आक्रमण, शारीरिक हिंसामा हामी पत्यार गर्दैनौँ। हिजो सिंहदरबारमा आगो लगाएर त्यसको वैधानिकता प्राप्त गरिया छ भन्ने भ्रममा उहाँहरू हुनुहुन्छ भने उहाँहरूले निर्माण व्यवसायीहरूमाथि पनि हमला गर्नुहोस्, खुट्टा भाँच्नुहोस्, हामी पनि त्यो हेर्न चाहन्छौँ। यो नहुने कुरा यो
होइन होइन, यो कुरामा अलिकता रोक्न चाहेँ। अब यसमा त कस्तो देखियो भने तपाईँहरूले नै माया गरेर पहिलाको काममा ढिला सुस्ती भए जस्तो देखियो नि त। अब के थाहा चाँडो हुन्छ कि?
होइन। हामी जसले हिजो निर्माणको जिम्मा लिएर ढिलाइ गरेका थिए वा समय सीमा नागेका थिए उनीहरूलाई त दण्ड जरिमाना गरेर हामीले काम लिएका थियौँ। यही ओभरफ्लाई यी नजिकै हाम्रो कोटेश्वरबाट साटो बाटोको बिचमा जो ओभरफ्लाईमा जो ठेकेदारले समयमा काम पुरा गरेन उसलाई हामीले दण्ड जरिमाना गरेर निर्माणको कामलाई सम्पन्न गरायौँ। त्यसो भएको हुनाले हामी सबै निर्माण व्यवसायीहरूले आफ्ना काम समयमा सक्नुहोस्, इमान्दारीपूर्वक काम गर्नुहोस्, गुणस्तरीय काम गर्नुहोस् भन्ने कुरामा हाम्रो जोड रहन्छ। र उहाँहरूले त्यो काम गर्नु भएन भने कानुन सम्मत ढङ्गबाट आवश्यक कारबाही हुन्छ, प्रक्रिया त्यसरी टुङ्गिन्छ, न खुट्टा भाँचेर न कसैलाई यो शरीरमा जख्मी गर्छु भन्ने गलत चिज बोलेर। यो गलत चिजलाई हामी प्रश्रय दिन चाहँदैनौँ। यो गलत चिज पैसा खाएर काम गर्दैन भने कानुन अनुसार उसलाई दण्ड गर्न सकिन्छ, कारवाही गर्न सकिन्छ। माला लाउने होइन, उसलाई आवश्यक कारवाही गर्ने हो। त्यो चिजलाई हामीले स्वीकार गर्दछौँ। तर दण्डकुण्डबाट, त्यो पनि भौतिक आक्रमणबाट कोही नागरिकले कुनै काम गर्ला अथवा टेर्ला यो हामीलाई विश्वास छैन। यस गलत कुराबाट माननीय मन्त्रीज्यूलाई म पछाडि हट्न र सुशासनको सही बाटो हिँड्न अनुरोध गर्छु।
तपाईँले पनि सामाजिक सञ्जालमा एउटा भिडियो देख्नु भएको छ होला, एउटा नारीको चाहिँ एउटा अटो चाहिँ जसरी त्यो भिडबाट गुडाइएको जस्तो देख्नुभयो होला, यो विषयलाई कसरी लिनु भएको छ?
यो त अत्यन्त गम्भीर कुरा हो। अब वन रक्षकहरूको त्यहाँ ड्रेस छ, अब छानबिनले सही सत्यापन आउला। त्यो अत्यन्त गलत काम भएको छ। एउटा गरी खाने मान्छेको अटोलाई शक्ति बल प्रयोग गरेर दम्बका साथ पल्टाउने भनेको यहाँ काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाएको अर्को बिम्ब हो भन्ने म ठान्छु।